नमस्कार, अन्यगासेयो। हामीले हिजोको कक्षामा सीबीटी एक्जाम जुन एकचोटि कोरिया गएर आइसकेकोहरूको लागि खुल्ने सीबीटी एक्जामको लागि यो खोमु रबर र प्लास्टिकको सेक्टरबाट आउने 200 प्रश्नहरू मध्येबाट 12वटा जति डिट्टु यही प्रश्नहरू आउँछन् र त्यो प्रश्नहरूलाई हल गर्ने क्रममा 1 नम्बरदेखि 50 नम्बरसम्मको हामीले हिजो सोलुसन गरिसकेका छौँ। र यसमा मैले हिजो नै भनेको थिएँ, यो सबै मेसिनका सामान, मेसिनरी पार्ट पूर्जाहरू सम्बन्धीका कुराहरू भएकोले अर्थ लागेर पढ्न लागियो भने यसलाई हल गर्न गाह्रो हुन्छ, निकै समय लाग्छ। त्यसैले एन्सर मात्रै घोक्नु होला भनेको थिएँ र 1 देखि 50 सम्मको सोलुसन गरिएको थियो। यदि तपाईँले 1 देखि 50 सम्मको हेर्नुभएको छैन भने हिजोको कक्षा हेर्नुहोला र आज मैले अब फेरि 50 देखि माथि कति भ्याइन्छ त्यो कुराहरूलाई सोलुसन गर्दै जानेछु, एन्सरहरू टिक लगाउँदै जानेछु। तपाईँले कसरी सम्झिन सक्नुहुन्छ, कुन तरिकाले सम्झिन सक्नुहुन्छ यसलाई हेर्दै जानुहोला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला।
हस्त, आजको लागि 100 नम्बरसम्मको यसरी एन्सर छुट्याइएको छ र अब फेरि 101 नम्बरदेखि भोलिको कक्षामा हेरिनेछ। एकै दिन धेरै पनि सम्झिन गाह्रो हुन्छ, एन्सर मात्रै घोक्यो भने मात्रै हो सम्झिन सकिन्छ। सबै पढ्यो भने सबै घोक्न लाएर सबै कुरा बिर्सिन्छ, अर्थ लाउन पनि निकै गाह्रो हुन्छ, सबै मेसिनरी सम्बन्धी कुराहरू भएको हुनाले। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। र यदि कुनै सल्लाह सुझाव जिज्ञासा भएमा पनि 9856084564 मा फोन गरेर बुझ्न सक्नुहुन्छ। धन्यवाद। नैल होपके।